136औं मजदुर दिवस मनाइरहँदै गर्दा मजदुरहरूको एउटा विशाल उत्सव मनाउने दिन हो।
त्यस पश्चात हामीले यो श्रमिक दिवस त्यतिकै रमाइलोको लागि मात्रै मनाइरहेको छैन कि यो हामी मजदुरहरूको, सिङ्गो मजदुरहरूको हक अधिकारको लागि चाहिँ यो हामीले यो श्रमिक दिवस मनाइरहेका छौँ।
एक वर्षसम्म हामी हरेक दुःख सुख गरी काम गर्छु। काम गरेको बाबतमा हामीले एक दिन छुट्टी र त्यो श्रमिक विषयमा के के कहाँ कहाँ सरकारहरूले चाहिँ कहाँ कहाँ के के हामीलाई लागि सुविधा सुख दुःखका कुरा बुझ्नुको लागि पनि यो दिन आवश्यक छन्।
मजदुर दिवस चाहिँ इन्टरनेसनल बिदा पनि हो हैन। यसमा चाहिँ सबैले अब आज चाहिँ विश्वभरि नै बिदा पनि हुन्छ। त्यसकारण हामी चाहिँ योभन्दा अगाडिदेखि नै यो पहिला चाहिँ बिदा थिएन, अब सरकारले अहिले चाहिँ यो सार्वजनिक रूपमा सबै सरकारी अफिसहरू पनि।
धन्यवाद। म एकीकृत ट्रेड युनियन महासङ्घ आइसिटियु नेपालको राष्ट्रिय कमिटीको सचिव वेदप्रसाद हुमगाई, आउटसोर्स श्रमिक सङ्गठनको इन्चार्ज।
तपाईँ यो श्रमिक दिवस आज यो कार्यक्रम छ, यो कार्यक्रममा किन आउनुभएको छ?
यो श्रमिक दिवस 136औं मजदुर दिवस मनाइरहँदै गर्दा मजदुरहरूको एउटा विशाल उत्सव मनाउने दिन हो। जसरी हामीले हाम्रो जन्म उत्सव मनाउँदै गर्दा गरेछ भने यतातिर श्रमिकहरूले पनि एउटा ठुलै युद्ध जितेको दिन हो। अमेरिकाको सिकागोमा भन्ने देशमा एउटा ठुलो युद्ध भयो। त्यो ठुलो युद्धमा श्रमिकहरूले धेरै कुराहरू शहादत प्राप्त गरेर पनि केही चिजहरू प्राप्त गरे। त्यस बेलामा 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा श्रम भन्ने एउटा खालको श्रमिकहरूले माग भए बमोजिमको जित भयो। त्यो जितलाई आज विश्वका मजदुरहरूले श्रमिक दिवस मनाइरहेका छन् र हामीलाई के थाहा छ भने गर्वका साथ हामी हाम्रो दिवस मनाइरहेका छौँ कि श्रमिक दिवस मनाइरहेका छौँ।
नमस्ते, म ढालसिंह बेपत्ता मगर, एकीकृत ट्रेड युनियन महासङ्घ आबद्ध घटक युनियन निर्माण तथा वन श्रमिक युनियन नेपालको चाहिँ महासचिव।
यो श्रमिक दिवस किन मनाइरहनु भएको छ?
यो श्रमिक दिवस किन मात्रै मनाइरहेछ भने यो जब 1986मा अमेरिकाको सिकागो सहरबाट यो सुरु भएको दिवस हो र त्यही त्यहाँको एउटा आन्दोलन र हडताल पश्चात त्यो भएको त्यहाँदेखि चाहिँ हामीले निरन्तरता मनाइरहेको छ र त्यस पश्चात हामीले यो श्रमिक दिवस त्यतिकै रमाइलोको लागि मात्रै मनाइरहेको छैन कि यो हामी मजदुरहरूको, सिङ्गो मजदुरहरूको हक अधिकारको लागि चाहिँ यो हामीले यो श्रमिक दिवस मनाइरहेका छौँ।
मेरो नाम शेखर शाही, म मेकानिकल वर्कसप युनियनका केन्द्रीय अध्यक्ष लगायत यो काठमाडौँ, म चाहिँ हाल अहिले काठमाडौँमै हुनुहुन्छ, काठमाडौँकै वासी हो है।
आज श्रमिक दिवस मनाइराख्नु भएको छ, यहाँ श्रमिक दिवसको कार्यक्रमहरू भइरहेछ। तपाईँ चाहिँ यो श्रमिक दिवसको कार्यक्रममा किन आउनु भएको छ र श्रमिक दिवस चाहिँ किन मनाइराख्नु भएको छ भन्ने विषयमा थाहा छ तपाईँलाई?
हजुर, म छोटो तरिकाले म भन्छु, श्रमिक दिवस किन मनाउने र किन यहाँ उपस्थित भएको भन्ने कुरामा चाहिँ श्रमिक भनेको हामी एक वर्षसम्म हामी हरेक दुःख सुख गरी काम गर्छु। काम गरेको बाबतमा हामीले एक दिन छुट्टी र त्यो श्रमिक विषयमा के के कहाँ कहाँ सरकारहरूले चाहिँ कहाँ कहाँ के के हामीलाई लागि सुविधा सुख दुःखका कुरा बुझ्नुको लागि पनि यो दिन आवश्यक छन्। र अर्को भनेको हामीले एक वर्षसम्म हामीले दुःख गरेपछि हामीले कहाँ गएर हाम्रो दुःख पोखायो त अब श्रमिक हामीले परेको चाहिँ हामीले कहाँ गएर हामीले त्यसलाई सम्बोधन गर्ने, हाम्रो दुःख पीड कहाँबाट मेटिन्छन् भन्ने कुरालाई सेयरिङ गर्नुको लागि पनि यो श्रमिक दिवस मनाउन आवश्यक थियो।
म मोहनलाल श्रेष्ठ, म निर्माण तथा वन श्रमिक युनियन नेपालको केन्द्रीय उपाध्यक्ष। म आज यहाँ चाहिँ मजदुर दिवस मनाउन आइरहेको छु।
यो श्रमिक मजदुर दिवस चाहिँ किन मनाइराख्नु भएको छ र यो कार्यक्रममा सहभागी हुनुको कारणहरू र तपाईँलाई यो श्रमिक दिवसको बारेमा के थाहा छ भन्ने विषयमा बताइदिनुहोस् न।
यो चाहिँ खासमा चाहिँ के हो भने हामी अलिकति अगाडि जानुपर्छ।
यो आज अन्तर्राष्ट्रिय श्रमिक दिवस भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आइरहेको सन्दर्भमा यही नै दिवस मनाइरहेका छौँ। यो चाहिँ कस्तो भने 1889मा एउटा भेला बस्यो नेताहरूको। त्यो भेलाले चाहिँ अब चाहिँ यो दिवसलाई चाहिँ संसारभरि नै मनाउनुपर्छ भन्ने एउटा तय गर्यो। त्यसैको लगत्तै 1890बाट यो चाहिँ मनाउन थालियो, जस कारणले गर्दा आज 136औँ भयो। 136 वर्ष अगाडि नै यो सुरु भएको थियो र आज हामी मनाउँदैछौँ। र हामीले हाम्रो नेपालमा चाहिँ यो 2007 सालदेखि मनाउँदै आइरहेको थियो। 2007 सालमा चाहिँ मजदुर आन्दोलन विराटनगर भयो, त्यही बेलादेखि नै हाम्रो मनाउन थालियो। तर नेपाल सरकारले चाहिँ 2045 सालबाट यसलाई बिदा दिने, सार्वजनिक बिदा नै दिन थालियो। र त्यो 2045 होइन 45 होइन 46 सालको आन्दोलन पश्चात हामीलाई सरकारले सार्वजनिक बिदा दियो र यसलाई हामी पर्वको रूपमा लिइरहेछौँ। विशेष त यो श्रमिकहरूको एउटा पर्वको रूपमा लिने गरेका छौँ। यो पर्वको रूपमा लिँदाखेरि हामीले विश्वभरिकै मजदुरहरू आज एकै दिन यो मनाउने भएको कारणले गर्दाखेरि संसारभरिकै मजदुरहरू हामी एक हौँ भन्ने यसले जनाउँछ भन्ने मलाई लाग्छ।
मेरो नाम युनिसा लामा तामाङ। यसमा चाहिँ अब राज्यले हेर्ने दृष्टिकोण अलिकति फरक छ हामी महिलाहरूलाई। त्यस कारणले हामी महिलाहरूको हक अधिकारको लागि चाहिँ हामी यो मजदुर दिवस चाहिँ इन्टरनेसनल बिदा पनि हो होइन। यसमा चाहिँ सबैले अब आज चाहिँ विश्वभरि नै बिदा पनि हुन्छ। त्यसकारण हामी चाहिँ योभन्दा अगाडिदेखि नै यो पहिला चाहिँ बिदा थिएन, अब सरकारले अहिले चाहिँ यो सार्वजनिक रूपमा सबै सरकारी अफिसहरू पनि बिदा र अहिले चाहिँ श्रमिकहरूलाई चाहिँ एक दिन भए पनि बिदा दिनुपर्छ, यो चाहिँ मनाउनुपर्छ भन्ने उद्देश्य र आफ्नो हक हित अधिकारको लागि पनि हामी यहाँ आएको।
मेरो नाम कुमार सापकोटा, म एकीकृत ट्रेड युनियन महासङ्घ नेपालको उपाध्यक्ष। म विशेष गरी यो स्वरोजगार सडक व्यापारीहरूको नेतृत्व गर्छु। मेरो विशेष गरी घटक युनियनको महासङ्घ आबद्ध घटक युनियनको हिसाबले चाहिँ म एउटा स्वरोजगार सडक व्यापारीहरूको क्षेत्रबाट प्रतिनिधित्व गर्छु र म त्यसको नेतृत्व गर्छु। श्रमिक दिवस चाहिँ जति बेला श्रमिकमाथि जुन ज्यादती हुन्थ्यो, श्रमिकहरूलाई चाहिँ एउटा मानवको रूपमा पनि लिँदैन थियो र श्रमिकहरूलाई चाहिँ एउटा पशुवत व्यापार, पशु बराबरको व्यवहार गर्ने जुन एउटा समय थियो, त्यति बेला चाहिँ अमेरिकाको सिकागोका श्रमिकहरूले त्यसको विरुद्धमा चाहिँ माग राखेर चाहिँ आन्दोलनको सुरुवात गर्नुभएको थियो। त्यसैको त्यति बेलादेखि मजदुर दिवस चाहिँ विश्वभरि मनाउँदै आएको छ र हामी पनि यहाँ मनाउँदैछौँ।
नाम सङ्गीता यादव, मेरो घर पश्चिम रूपन्देही। म अहिले मनमोहनको मेडिकल कलेज मनमोहन मेमोरियल सेम्बु काठमाडौँ कारखाना चौकको कार्यरत हो। त्यहाँ कमिटीभित्रको पनि म अध्यक्ष हो अहिले। अनि हामी मजदुर दिवस किन मनाउँछु? हामी वर्षैपछि हामी पीडामा बसिरहेछु। त्यसको लागि हामी अब मजदुर दिवस वर्षमा आउँछ, हामी सबै दिदीबहिनी दाजुभाइ एकजुट भएर हामी आफ्नो दुःख पोखाम। एउटा परिचय हुन्छ, हामी एउटा परिचयले एउटा हामी अगाडि बढौँ भनेर आफ्नो दुःख पोखाम। आफ्नो राजनीतिको दृश्यमा हाम्रो अब ठुलो ठुलो सरहरू हाकिमहरू आउँछन्, उहाँ गुनासो गरौँ, हाम्रो केही हुन्छ कि भनेर हामी त्योमा सहमति भएर सहभागी भएर हामी आएको हो। अनि त्योपछि हामी जति व्यथा पीडा हामी सुनाइरहेको थियो, हाम्रो सुनवाई हुन्थ्यो न। हामी यसमा यो ट्रेड युनियनमा हामी सहभागी भएर अहिले हामी जे भनिरहेछौँ हाम्रो त्यही माग पुरा भइरहेछ। हाम्रो सेवा सुविधा अब बिस्तारै पाउँदैछु। हामी आफ्नो फिल्डमा हामी बिस्तारै उत्र्दैछु। हामी एउटा नारी भएर यताउता हाम्रो नारी पीडित हुन्थ्यो, अब हामी जाग्न खोजिरहेछु, हामी उत्र्न खोजिरहेछु, आफ्नो अधिकार हामी खोजिरहेछु। त्यही भएर हामी यो मजदुर दिवस हामी मनाउन आएको हो। हामी आफ्नो पीडा पोखाउन आएको हो। त्यसमा हामी पीडा पोखाएर पनि नाचगान पनि हामी गरे, रमाइलो पनि गरे, हर एक दलसँग भेटभाट पनि भए हो। हामी त्यसकै लागि हामी खुसी भएर हामी मजदुर दिवस हामी मनाउन आएको हो।
मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवस, जुन यो दिवस हामीले मनाइराखेको छौँ, यसको एउटा छुट्टै इतिहास छ। यसलाई छोटकरीमा भन्नुपर्दाखेरि सन् 1980को दशकमा जुन अमेरिकाको सिकागो भन्ने सहरमा जुन श्रमिकहरूले आफ्नो मागहरू चाहिँ सरकार समक्ष प्रस्तुत गरे र त्यो मागहरू पुरा नहुँदाखेरि जुन ढङ्गले आन्दोलन भयो, यो आन्दोलनलाई जुन ढङ्गले सरकारले हेरेको थियो, यो मजदुरहरूको चाहिँ आन्दोलन के नै हुनसक्छ र भन्ने ढङ्गले सरकारले जुन आन्दोलनलाई दबाउन खोज्यो, जुन खालको व्यवस्था गर्यो र जसरी त्यसमा श्रमिकहरूले गरेको आन्दोलनमा विभिन्न फ्याक्ट्रीमा कार्यरत श्रमिकहरू र विभिन्न क्षेत्रमा कार्यरत श्रमिकहरूले साथ दिँदै जाँदाखेरि त्यो आन्दोलन शक्तिशाली बन्यो र अन्तिममा त्यो सरकारले घोडा टेक्नुपर्ने अवस्थाको चाहिँ आन्दोलन त्यो बन्यो। अमेरिकाको जुन सिकागो भन्ने सहरमा त्यो आन्दोलनले सफलता प्राप्त गरेको दिन मे फर्स्ट हो, जुन दिनलाई चाहिँ हामीले आज यो अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर मनाइराखेका छौँ। यसलाई नै हामीले अन्तर्राष्ट्रिय मजदुर दिवस अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर मे फर्स्टलाई मनाउने गरेका छौँ। आज हामी यही मे फर्स्टको दिन पारेर नेपालमा पनि हामीले यो अन्तर्राष्ट्रिय श्रमिक दिवस चाहिँ मजदुर दिवस मनाइराखेका छौँ।
हस्, धन्यवाद।
हस् त।
नमस्ते,
हजुर नमस्ते।
तपाईँलाई हाम्रो यो भक्स पप नेपालमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
हजुर मेरो नाम शरण लामा, मेरो घर धादिङ, हाल बसाइ चाहिँ यता ललितपुर जिल्लामा चाहिँ छ मेरो, लगनखेल बस्छु म। म चाहिँ यातायात क्षेत्रको एउटा श्रमिक पनि हो। हजुर।
आज यो श्रमिक दिवस मनाउन आउनुभएको छ, वास्तवमा यो श्रमिक दिवस चाहिँ किन मनाइरहनु भएको छ भन्ने विषयमा बताइदिनुहोस् न।
हजुर। विशेष गरी यो श्रमिक दिवस हामीले मनाइराख्दाखेरि यसको छुट्टै एउटा इतिहास छ। यो इतिहासलाई हामीले जुन बेला चाहिँ यो अमेरिकाको सिकागो भन्ने सहरबाट चाहिँ एउटा श्रमिकहरूले आन्दोलन गरेको थियो आफ्नो अधिकार प्राप्तिको लागि, त्यो आन्दोलन सन् 1918बाट 1886बाटै सुरु भएको भन्ने हामीले अब उसलाई पढ्न पाइन्छ। इतिहासमा पढ्दाखेरि हेर्दाखेरि हामीले मजदुरहरूको आन्दोलनको इतिहासलाई हेर्दाखेरि त्यसरी पाइन्छ। यो आन्दोलन जसरी अब आन्दोलन एवं रूपबाट चर्किँदै गयो, यो आन्दोलनले अन्ततगत एउटा सफलता प्राप्त गर्यो, जुन सरकार समक्ष आफ्नो पेस गरेको मागहरूलाई चाहिँ सम्बोधन गराउनको लागि त्यहाँ श्रमिकहरू सफल भए। त्यो सफल भएको दिनलाई चाहिँ हामीले मे फर्स्ट अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस मे दिवस भनेर हामीले मनाइराखेका छौँ। आज हामी नेपालमा पनि यही अब मे फर्स्टलाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस अथवा मजदुर दिवस भनेर मनाइराखेका छौँ।
हस्।
यो श्रमिक दिवस भने चाहिँ अब यो विश्वको मजदुरले अब न्याय पाउनु पर्यो, हक अधिकार सुरक्षित अब हामीले सबै थोक पाउनु पर्यो भनेर यो मनाइरहेका हौँ। अब धेरै चाहिँ अब धेरैको हकहित सुरक्षितको लागि गरौँ भनेर लागिरहनु भएको छ, लागिरहेछौँ हामीले होइन। अब हामीले मात्रै नभएर अब यो चाहिँ हरेक पार्टीहरूले होस्, सरकारले होस्, अब विश्वमै पनि अब यो सबैतिर चाहिँ सम्बोधन गरेर अलिकति मजदुरलाई हकहित सुरक्षित अलिकति वातावरण बनाइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। त्यो भएको कारणले हामीले चाहिँ वर्षेनी मनाउँदै आएछौँ। आशावादी चाहिँ हामी धेरै छौँ। अब यो कहिलेसम्म पुरा हुँदैन त्योसम्म निरन्तर हामी लागि नै रहनेछौँ।